भाइ कलेज जान लागेको रहेछ भन्ने कि अब स्कुल जान लागेको रहेछ। मर्निङ स्टार हाम्रो बुलेट दादा, हाम्रो बुलेट दादा। बुलेट।
कति बजे फर्कन्छौ?
म 4 बजीतिर ठ्याक्कै 4। ए, म त बल्ल सरङकोट पनि नाघिसकेँ, सरङकोट पनि नाघिसकेँ, सरङकोट नाघिसकेँ देखेपछि। है, म उडीले अटाएको भनेको त हो। Hello and namaste everyone, hope you guys are fine. फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु म प्रवीण कुँवर, एकेए प्रवीण कुँवर भ्लग्स। हजुरहरूलाई नयाँ भ्लगमा पनि स्वागत गर्दछु। आज चाहिँ मैले फेरि बिहानैबाट भ्लग सुरु गरेको, अहिले चाहिँ 9 बजे आहा। मैले चाहिँ भ्लग यहाँ आफ्नै गाउँबाट सुरु गरेको हो। अब म चाहिँ कलेज हिँड्न लागेको होइन, भर्खर कलेज हिँड्न लागेको, भर्खर निक्लेको घरबाट। यहाँबाट सिधै कलेज जानुपर्ने हुन्छ। अनि म के के हुन्छ हजुरहरूलाई बाटोमा देखाउने नै छु। Keep watching guys. Hey guys, मैले चाहिँ भ्लग स्टार्ट हानिसकेँ है। कहाँबाट भन्दाखेरि यहाँ अलिकति माथि आएको थिएँ। आज चाहिँ म हजुरहरूसँग सरङकोटको बाटो चल्दिनँ भनेर आएको थिएँ, धेरै पछि है, लगभग धेरै नै पछि भनौँ। खडाङ खुडुङ खडाङ खुडुङ छ त बाटो त यार। हामी फेरि यहाँ अलिकति गाह्रो छ हामीलाई है। रोकौँ है त, एकछिन रोकौँ न होइन, अलिकति काम पऱ्यो कि गाइज, चस्मा लगाइदिनु न, के छ र आफ्नै त। ल, अब चल्दिउँ, अब मसँग चल्दिउँ होइन। म चाहिँ त्यहाँ आएछ अलिकति, हाम्रो विपिन दोस्तको अलिकति सामान लगिदिनु पनि छ, उताबाट सामान पनि ल्याइदिन छ। हामी चाहिँ चल्दिउँ। म चाहिँ बल्ल के अरे यो फल्लापानी भन्छ नि, फल्लापानी भन्ने ठाउँमा आइसकेँ होइन। अझै यहाँ कम छ, यो चाहिँ थोरै हो नि गाइस, भर्खर पुगेको भनौँ न। नजिकै हो यहाँबाट तल त हो मेरो घर। घर जाडो भयो। हाम्रो भाइ कलेज जान लागेको रहेछ भन्ने कि अब स्कुल जान लागेको रहेछ। मर्निङ स्टार आयो, बोर्डिङ स्कुल। हाम्रो अङ्कललाई भेटिदियो हामी। अङ्कल फेरि खतरा हो, अङ्कल त टपर हो पहिलाको हेर केटा। तेरिका अङ्कल खतरा जाने हुनुहुन्छ अरे पढ्नमा, मैले सुनेअनुसार। अब देखेको त अब आफ्नो उमेरको भए पो एउटा कुरो होइन, देख्ने भन्ने हुन्थ्यो है। अब अर्कैको अब बाबा उमेरको, बाबा सरको उमेरको हुन्छन् अनि अङ्कल नि भन्न पऱ्यो। गाह्रो छ यहाँ बाइक रहेछ, केस कसको बाइक हामीलाई थाहा छैन, तर हामी चल्दैछौँ। मेरो स्कुटरले चाहिँ अलिकति बढी नै साउन्ड हानिरहेको, किन हानिरहेको मलाई पनि थाहा छैन। जाडो पनि भइरहेको। हाम्रो बुलेट दादा जानुभयो, हाम्रो बुलेट दादा, बुलेट दादा, you know bullet दादा, who is bullet दादा? गाह्रो छ, गाह्रो छ गाइजहरू, गाह्रो छ। तर जाडो छ यहाँ, गाह्रो भन्दा पनि जाडो पनि पर्यो, जाडो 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 जाडो, बहुत ही जाडो छ रे। यस्तो जाडो छ यार यो ठाउँमा यार, कति हो कति यार। अब झन् सरङकोटको बाटो जाँदाखेरि त झन् जाडो हुन्छ क्या, तल्लो बाटो गएको भए अलिकति जाडो हुन्थेन है। अब यो बाटो जाँदाखेरि त जाडो हुन्छ। हाम्रो पिरिम दोस्त छैन होला पक्कै पनि यहाँ। अब यता आमा हुनुहुन्छ कि हुनुहुन्न? त्यता आमा हुनुहुन्छ विपिनको?
खोइ हुनुहुन्छ।
सब स्कुल हिँडिसकेको छ नि त।
भट्टीमा आइसकेँ म। ए।
कति बजे फर्कन्छौ?
म 4 बजीतिर ठ्याक्कै 4, 4:30मै आउँछु होला।
यहाँ आइपुग्छौ?
आउँछ त्यो अनि। ल, हुन्छ। म चाहिँ काँक्रो साक्रो सामान लिइसकेँ र चल्दिएको अब चाहिँ यहाँबाट है। अब कलेज जानुपर्ने हुन्छ, टाइम पनि भइसक्यो, कति भइसक्यो थाहा छैन। हिजो भाइले यहाँबाट काँक्रो एउटा चोरिहाल्यो, अब म थाहा छैन कहाँबाट चोरेको, त्यसले कतिखेर चोरेको, हात लम्काइहालेछ, अब थाहा थिएन हामीलाई।
तरकारी जहाँ गए पनि चाहिन्छ।
हजुर। मोबाइल झन्डै खसिहाल्यो केटा हो यार, जम्मै खसिहाल्यो, झन्डै फुटेन यार। चल्न पनि हुन्छ हामी चाहिँ। यहाँ त पिरिम गइसकेछ, भेटिँदैन कि त्यो त यार, कति छिटो जान्छ जान्छ। अब बाइक भएको मान्छे झन् छिटो जानै पर्यो। हामी पनि चल्दिउँ न त होइन, के छ र, जाडो भयो अलिकति, तर केही छैन, हामी जाडोलाई निकाल्छौँ। हाम्रो स्कुटरले फेरि घरिघरि निहुँ खोज्छ क्या मसित, त्यही भएर प्रब्लममा छु म, तर केही छैन, हामी चल्दिउँ हाम्रो डेस्टिनेसनतिर। जाडो भयो यार, तर आज धेरै पछाडि यो बाटो आएको, त्यही भएर नि होला कि जाडो भएको मलाई, किनकि सधैँ एउटै बाटो हिँड्दाखेरि र कहिलेकाहीँ हिँड्दामा फरक हुन्छ नि त होइन, कि कसो हो? यो बाटो त बिस्तारै जानुपर्छ यार, कस्तो मेरो स्कुटरले त धोका दिन्छ यो बाटो त जहिले। तिन चारचोटि के के भइसक्यो भइसक्यो यो बाटो मेरो होइन, त्यही भएर म यो बाटो त्यति धेरै हिँड्दिनँ, तर पनि अहिले हिँड्नै पर्यो, अब के गर्ने। आज चाहिँ यहाँ सामान छोडिदिन थियो र हिँडिदिइहालेको होइन। हामी चल्दिउँ, केही छैन हामीलाई। साइडतिरको नहेरौँ, नजारा त यस्तै हेर्न नपाउने हुनुहुन्छ के अरे, नजारा त यी यस्तो छ, के गर्नुहुन्छ अब, सब हुस्सु लाखा, के नजारा हेर्नुहुन्छ होइन, नत्र नजारा देखाइदिन्थेँ। अब यस्तो हुस्सु लाखा गाह्रो छ मलाई देखाउन नि। हुस्सु नलागेको भए ल देखाइदिनु हुन्थ्यो हजुरहरूलाई नजारा, अब तर अहिले हुस्सु लाखा देखिँदैन है। म अब हजुरहरूसँग अलि पर गए पछाडि भेट्छु है त केटा हो। ल है, अहिले राख्छु। म चाहिँ यहाँ लगभग मेरो कुन ठाउँ भन्छ यार, मलाई त्यति धेरै याद छ। पुग्न त पुग्यो, तर कुन ठाउँ पुग्यो मलाई थाहा छैन त्यस्तो, किनकि सब ठाउँको नाम मलाई याद हुँदैन त्यस्तो ठाउँको। यो कुन चाहिँ ठाउँ हो, ठाउँ त ठाउँ नै हो, ठाउँै हो, ठाउँै हो, ठाउँै हो, तर कुन चाहिँ ठाउँ हो भन्ने थियो क्या। अब गुप्तकालिका माईले तपाईँको सफल यात्रा सफल पारिदियोस् होस् रहोस् के के भनेको थियो कि, अब होला, हुन्छ होला है, हुन्छ भन न यार केटा, आउडा रहेछ यार तिमीहरू यार, त्यो ब्लेसिङ दिन पनि जान्दैन यार। हामी चाहिँ चल्दिनु पऱ्यो होइन, अङ्कल अगाडिको अङ्कल अगाडि हुनुहुन्छ, हामीलाई थाहा छैन, हामी चिन्दैनौँ, तर पनि हामी त्यो बाटो हेर न फेरि गडबड छ कि बाटो अलिकति। जाडो पनि भयो मलाई होइन, धेरै दिन पछाडि बाटो आएर पनि होला कि झन् साह्रो जाडो भयो।
अब हामीले पिरिमलाई त भेटिँदैन होला पक्कै पनि। अब पिरिम हाम्रो कति फास्ट फास्ट चलिसक्यो होला। हाम्रो पिरिम फेरि अलिकति प्रो राइडर पऱ्यो, अनि त्यो भएर अलिकति फेरि छिटो छिटो दौडिन्छ। कहाँ दौडिन्छ दौडिन्छ थाहा छैन, कति छिटो दौडेको आज चाहिँ। हाम्रो चाहिँ अघि भ्लग रोकिएछ क्या, अलिकति प्रब्लम आएर मोबाइलमा होइन। अब चाहिँ हामी चल्न पर्ने हुन्छ, हामीलाई ढिलो भइसक्नु लागेको छ, किनकि 25 भइसकेको छ अहिले यहीँ। साढेमा त म वहाँ पुगेको हुन्थेँ यार। ओ सिट भएछ नि त यार, आज त ढिलो भएछ नि त अलिकति यार। यो बाटो त यस्तै हो कि मलाई झ्याउ लाग्छ कि माछा यहाँ स्कुटर त्यही माथि चल्दै चल्दिँदैन, अनि यहाँ साह्रो गाह्रो छ मलाई, झ्याम्मै पारामा गाह्रो छ मलाई। तर केही छैन, हामी चल्दैनौँ। हाम्रो त कसैको बाबु केही थाहा छैन, हाम्रो केही भएको छैन, हामी टाइममा पुग्न पाएन। यताबाट केही आएन होला के अरे, 10 बजीभित्र पुग्न पऱ्यो त्यति हो। अब यो कता जाने हो यो कुकुर कुत्ता दादा, झ्याम्मै पारामा कुत्ता दादा, फेरि कुत्ता दादा अटक हान्छ, अनि के गर्ने के गर्ने के गर्ने। मनका तिनी खयाला बोकेर चल्दैछु म आकाश पारीको डाँडामा घुमेको संसारलाई भुलेर म चल्दैछु, सब कुरा म भुल्दैछु। हे म त बल्ल सरङकोट पनि नाघिसकेँ, सरङकोट पनि नाघिसकेँ, सरङकोट नाघिसकेँ केटा। म त हजुरलाई भुतिया घर देखाइदिउँ, भुतिया घर हेर्ने हो, भुतिया घर लोकेट अब भुतिया घर भन्छु है म अहिले देखेपछि। है मौरीले अट्याक हानेको केटा हो। है नराम्रोसित मौरीले अट्याक हाने यार, त्यहाँ त होइन, मौरीले अट्याक हाने क्या। अब एकछिनमा भेट्छ केटा, म अलिकति तल आएर। हाम्रो पिरिम दोस्त छैन होला यहाँ, गइसक्यो त्यो त। एकछिन रोकिन्छ कि भनेको रोकिएर रहन्छ। म यहाँ गएर रोक्नु पर्ने भयो एकछिन यार केटा हो यार। छि यार टेन्सन बनायो नि त यार। टोकिहाल्यो नि यार मौरीले यार। हेर्दा मासु। आएर छ। है केटा तिमीहरूलाई पनि देखाइदिउँ न होइन के छ र। मौरीले टोकिहाल्यो नि अनुमति रक्षमा आसना मौरीले। हेर्ने यहाँ मौरीले टोकेको देखिँदै देखियो होइन होला है। ओ यहाँ ओठा हेर्नु त है। ओ त्यहाँ थियो हेर्नु त। ए फुल्दै आएको नि त्यहाँ थियो हेर्नु न, टोकिदिएको मौरीले यार, औडा रहेछ यार। यो बाटो नआउनुको कारण त्यही हो क्या म यार। छि मौरीले टोकिदियो यार, नराम्रोसित उठायो हेर्नु त फुलेको ओठ हेर न, फुल उठाएको फोको उठिन्छ यार त्यहाँ। औडा भयो यार। अब जानु पऱ्यो यार एकछिनमा। म तपाईँहरूलाई त अलिकति तल गएको छु, भेट्छु है केटा है। म चाहिँ फाइनल्ली है बिन्दबासिनी पुग्न लागिसक्यो। मेरो बोल्न पनि नमिल्ने भइसक्यो यार गाइज यार, पुरै फुल्लाइदियो यार ओठ्ने यार मुखै यार।
कस्तो मरिरहेको छ यार। दुई दुईवटा छिरेको थियो क्या, एउटा त मैले कचाकचुक पारिदिएँ होइन, अर्को चाहिँ कहाँ भयो त्यसलाई पनि समातेर झुरुम झुरुम पार्नु पर्ने थियो। त्यो के हाल्ने यार, कस्तो नराम्रो दुखिरहेको यार ओठ यार, पुरै फुल्लाइदियो यार ओठै यार, टेन्सन बनाइदियो नि त यार। के गर्ने यार, अब के लाउने यसलाई दबाई यार, पुरै ओठै बिगारिदियो यार। हुन त कहिले त सधैँ थियो र, तर पनि बिग्रियो नि चाहिँ हो नि यार है। कति बज्यो नि थाहा छैन मलाई यार, टाइम कति भयो भन्ने नि अलिकति तल गएर म टाइम पनि हेर्छु है। म टाइम हेर्छु है पहिले सुरु है केटा, अनि म फेरि तपाईँहरू चाहिँ भेट्छु है त।